साथीहरू नमस्ते नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ हिजो घर आएको गाइज, म चाहिँ आज घरमै छु। यो चाहिँ मेरो घर हो। आज चाहिँ हाम्रो घरमा मम्मी, बुवा अनि म मात्र छौँ। भाइ चाहिँ स्कुल गएको छ। अनि मम्मी चाहिँ एउटा के गर्दै हुनुहुन्छ खै, अहिले चाहिँ बुवा चाहिँ खाना खाएर आराम गर्नुभएको छ। अनि हामी चाहिँ आज रोटी बनाउने भनेर चाहिँ सल्लाह गरेका छौँ। अनि अब चाहिँ मम्मी र मैले चाहिँ रोटी बनाउने भनेर तयारी गर्दैछौँ। हामीलाई चाहिँ रोटी खान मन लागेको छ। अस्ति न तिहारको रोटी थियो, त्यो पनि सिद्धिसक्यो। त्यही भएर चाहिँ हामी चाहिँ आज बनाऊँ न त भनेर चाहिँ बनाउन थालेका छौँ।
सो गाइस, अब चाहिँ म पिठो मुछ्छु। मम्मीले चाहिँ पिठो ल्याइदिएर छोडिदिनु भएको छ। उता के काम छ भनेर चाहिँ जानु भएको छ बाहिर, के के सटाइरहनु भएको छ मम्मीले। अब म चाहिँ पिठो मुछ्न सुरु गर्छु। हामीले कसरी बनाउँछौँ रोटी भनेर हेर्नु है त साथीहरू। आज जाने छैनौँ जान्न त, त्यही पनि हामी चाहिँ यसरी बनाउँछौँ भनेर चाहिँ सेयर गर्छु म आज तपाईँहरूको माझमा। यो पिठो चाहिँ मैले सातो मुछ्नलाई राखेँ गाइस, पुग्छ कि पुग्दैन, यतिले पुगिहाल्छ होला। अब चाहिँ म पिठो मुछ्न सुरु गर्छु।
गाइस मैले चाहिँ बल्ल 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 यतिसम्म गरेको छु यसलाई, त्यही पनि मरेको छैन अझै, यसलाई अझै मार्नुपर्छ। म थाकिसकेँ गाइस यो मार्दा मार्दा। अब चाहिँ म यसलाई अलिकति गराउँछु। अब चाहिँ मैले यो पिठो चाहिँ बनाइसकेँ। यो चाहिँ अलि गिलो भयो जस्तो लागिरहेछ मलाई, तर पनि केही छैन। म चाहिँ अब योभन्दा बढी गराउन सक्दिनँ। जन्मेदेखि अहिलेसम्मको पावर लाएर चाहिँ मैले यतिसम्म गराइसकेँ। अब चाहिँ म यत्तिकै रोटी बनाइदिन्छु। फेरि मम्मीले चाहिँ फेरि साटो मुछ भनेर यहाँ तेल ल्याइदिइसक्नु भएको छ। अब फेरि साटो मुछ्न भनेर राखेको पिठो बाँकी नै छ गाइस। अब फेरि म यसलाई बनाउँछु।
अब चाहिँ म साटो मुछ्न लागेको गाइस। हामीले चाहिँ यसमा पिठो राखेको छौँ, नर्मली अरू केही पनि छैन यसमा चाहिँ, पिठो मात्र हो। अनि यसमा चाहिँ तेल राखेर मुछ्छौँ हामीले चाहिँ। हाम्रो गाउँघरतिर चाहिँ साटो भन्ने चलन छ, त्यतातिर के के भन्नुहुन्छ कुन्ने। हामीले चाहिँ यसमा तेल राख्छौँ। त्यसपछि हामी चाहिँ नर्मल केही पनि राखेको छैन, तेल र पिठो मात्रै बनाउने हो। अनि यसमा चाहिँ तेल राख्ने, तेल राखिसकेपछि यसलाई चाहिँ मुछ्ने यसरी हातले हामी त्यही गर्छौँ। यो मुछ्नु चाहिँ मलाई एकदम अप्ठ्यारो लाग्छ, किनकि हातमा तेल कस्तो चपचप भएर हुन्छ, त्यही भएर मुछ्न मन त लागेर हुन्न, त्यही पनि के गर्ने, मुछ्नै पर्छ साथीहरू। तेल पुगेन, तेल पुगेन, तेल पुगेन। अहिले चाहिँ दिउँसोको समय छ है गाइस, दिउँसोको समय छ। हामीले चाहिँ रोटी बनाउन लाग्छौँ। अनि यसलाई चाहिँ हामीले मजाले मुछ्नुपर्छ। अझै पुगेन, धेरै राखिदिएँ अहिले चाहिँ बढी हुन्छ होला सायद। ओहो हो हो हो, अहिले फेरि बढी भयो। ढङ्गै छैन, धारै छैन मेरो। ढङ्ग रङ्ग नभएको मान्छे म मात्रै होला सायद। ए अब यस्तो भएको छ बग्ने पुरै। मम्मी फेरि तेल धेरै भएको, अलिकति पिठो थपिदिउँ। पिठो राखिदिएँ मैले चाहिँ, पिठो राखिदिएँ। यो चाहिँ बढी गिलो भएको पनि राम्रो हुन्न, बढी चाहिँ त्यो चाम्रो भएको पनि राम्रो हुन्न गाइस, ठिक्कको हुनुपर्छ। यो चाहिँ गिलो भइरहेछ, त्यही भएर चाहिँ मैले पिठो थपिदिएँ फेरि पनि। अब चाहिँ ठिक्क हुन्छ सायद। सो गाइस मैले चाहिँ सबै कुरा रेडी पारिसकेँ, पिठो पनि मुछेर सकिसक्यो अनि यो साटो पनि बनाइसकेँ। अब चाहिँ म रोटी हाल्न सुरु गर्छु। यो पनि मैले नै लगाउने, यो चाहिँ हाम्रो बाबाले घरमै बनाउनु भएको हो। अनि अब चाहिँ म यसमा सुरु गर्छु। अनि घरमा मम्मी र म मात्रै भएको कारणले गर्दा चाहिँ मम्मीले चाहिँ सानो लोरी लगाउनुहुन्छ, म चाहिँ ठुलो। म चाहिँ यसमा अलिकति तेल लगाउँछु पहिला, किनकि तेल लगायो भने चाहिँ यहाँ पिठो चप्टिँदैन आफ्नो चिप्किन्न यतातिर, त्यही भएर चाहिँ सबैभन्दा पहिले चाहिँ तेल लगाउनु पर्छ गाइज। अनि पिठो चाहिँ अलिक औलो भएको रहेछ, मैले चाहिँ अलिक औलो बनाएको छु। अनि यसलाई चाहिँ यसरी तान्ने, यसमा पनि बल लगाउनु पर्छ। एकदम गाह्रो हुन्छ गाइज तान्न पनि। यो चाहिँ मैले अलि एक्लै गराउने भएर चाहिँ अलि सानो बनाएको छु। अलि ठुलो बनाएपछि चाहिँ दुईजनाले तान्न पनि मिल्छ, एउटा उता एउटा यता भएर। म चाहिँ एक्लै गराउने भएको कारणले गर्दा चाहिँ आज मैले बनाएको रोटी पनि हेर्नुहोस् गाइज कस्तो बनाउँछु मैले। मैले चाहिँ तानिसकेँ। अनि यसलाई चाहिँ छेउछेउबाट चाहिँ यसरी काटिदिने, यसरी। अनि यो काटेको टुक्राहरूलाई चाहिँ लिने, त्यसपछि राख्छु म। अनि अब चाहिँ म यो लगाउँछु गाइस, सातो हो यो चाहिँ अलि गिलो नै भएको छ।
कोही कोही मान्छे हेरेरै ढल्नुहुन्छ यहाँ मैले लगाएको देख्दाखेरि। यो चाहिँ मैले नै लगाउँछु गाइज। हाम्रो चाहिँ तिहारमा रोटी बनाउँदाखेरि पनि हाम्रो घरमा चाहिँ जहिले मैले लाउनु पर्छ। कहिलेकाहीँ बुवाले लगाइदिनुहुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ लगाइदिनुहुन्न, त्यही भएर चाहिँ मैले लाउनुपर्छ। मैले लाउनु थालेको पनि 2-3 वर्ष जति भइसक्यो, त्यही पनि अहिलेसम्म मैले नै काम चलाइरहेको छु। म नभएपछि चाहिँ पछि भाइले सिक्छ, त्यसपछि लाउँछ। अहिले चाहिँ मैले नै लाउँछु। अनि यसलाई चाहिँ मैले यस्तो गराउँछु, यस्तो। अनि त्यसपछि यो लगाइसकेपछि गाइज यसलाई चाहिँ मिलाउने पहिला राम्रोसँग। हुन त सबै मान्छेको तरिका फरक हुन्छ, तर मैले चाहिँ यस्तो गराउँछु। त्यसपछि यसलाई फर्काएर यस्तो गराएर यस्तो गराएपछि अनि यो टुप्पालाई चाहिँ दोभार दिने यसरी, अनि यस्तो हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ यस्तो बनाउने, यो टुप्पालाई चाहिँ यसरी मिलाइदिने, त्यसपछि यस्तो बनाउने, यस्तो बनाउने, यस्तो बनाउने। जाम घुम्न माया पोखरा भई मेरो नि कछरा। मम्मी चाहिँ दाउरा लिएर आउनुभयो गाइस। अब चाहिँ उहाँले आगो बाल्नुहुन्छ एकछिनमा।
घुमाइदिन्छु बोक्ना।
अनि त्यसपछि अब चाहिँ मम्मी छोरी मिलेर चाहिँ हाल्ने हो हामीले चाहिँ। अनि यस्तो बनाएर चाहिँ यस्तो गराएर यसलाई काटिदिने यसरी, अनि यस्तो हुन्छ। अनि यसमा चाहिँ अब अहिले बनाउने हो, यस्तो हुन्छ गाइस, यस्तो।
नानी धेर
मैले चाहिँ
धेर सानो नहोला कि बिना गुली।
पिठो कौलो भएर चाहिँ गाइस यस्तो भयो।
चरपटे चरपटे गया।
अब यो हाल्ने काम चाहिँ मम्मीको हो। मैले चाहिँ यस्तो बनाइदिने, मम्मीको पालो चाहिँ अब हाल्ने काम हो मम्मीको।
मम्मीको त्यसो।
यो चाहिँ रोटी हालेर चाहिँ सिद्ध्याउन लगाइसक्यौँ, अब चाहिँ यति मात्र बाँकी छ। मम्मीले चाहिँ एउटा पकाउँदै हुनुहुन्छ गाइस, मैले चाहिँ रोटी बनाउँदैछु। कस्तो हुन्छ भनेर पनि देखाउने छु म तपाईँहरूलाई। हामीले चाहिँ आज आमा छोरीले मात्र बनाएको हो, त्यही भएर अलिकति ढिला पनि भयो। मम्मी चाहिँ एउटा पकाउँदै हुनुहुन्छ, म चाहिँ यता बनाउँदैछु। हाम्रो रोटी चाहिँ यस्तो बन्छ गाइस, यस्तो यस्तो। हामी चाहिँ त्यति धेरै त बनाउन जान्दैनौँ, त्यही पनि।
दिदी
हेलो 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 हेलो, जुत्ता बाहिर, जुत्ता बाहिर,
रोटी हाल्नु पर्ला।
जुत्ता बाहिर खोल। सो गाइस मेरो चाहिँ भाइ पनि आइसक्यो स्कुलबाट। हामीले चाहिँ अब थोर थोरै छ, त्यसपछि चाहिँ हाम्रो पनि सिद्धिहाल्छ रोटी बनाएर चाहिँ। मैले चाहिँ यहाँ पनि राखेको छु अनि उता पनि छ, मम्मीले चाहिँ पकाइराख्नु भएको छ।
आइदिनु।
ओह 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 ओह,
रोटी झेलरान भानी।
को हो?
त्यो आइज, हेलो भन्नु बाबु,
हेलो।
यता आइज न अलि यता देखिन।
हेलो,
म चाहिँ भर्खर स्कुलबाट आएको गाइस भन्।
म त भर्खर स्कुलबाट आएको गाइस।
के छ, सन्चै हुनुहुन्छ गाइस भन्।
के को सन्चै हुनुहुन्छ गाइस?
जा अब कौरा खान जा, पर जा,
हुन्छ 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 हुन्छ।
जा कौरा खान। फाइनली गाइस हामीले चाहिँ रोटी बनाइसक्यौँ। देख्न सक्नुहुन्छ यता चाहिँ मम्मीले पकाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ
यस्तो बनेको छ गाइस, मैले हालेको रोटी चाहिँ यस्तो बनेको छ। अनि यहाँ चाहिँ अझै झार्न बाँकी नै छ। अनि हामीले चाहिँ बनाइसक्यौँ गाइस। हाम्रो भिडियो चाहिँ यति नै हो। अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो भेट अर्को भिडियोमा हुनेछ भन्दै अहिलेलाई छुट्टिन्छु। Bye bye.